नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। पाँचथरको फालेलुङ गाउँपालिकामा बिहिबार होममेड ग्रेनेड विस्फोटमा परी गम्भीर घाइते भएका दाजुबहिनीको मृत्यु। घाइते अर्का दुई बालकको उपचार हुँदै द्वन्द्वकालमा सेल्टरको रूपमा प्रयोग भएको घरमा भएको थियो विस्फोट। सोही घरमा भेटिएको सकेट बम सेनाद्वारा डिस्पोज। पाँचथरको फालेलुङ गाउँपालिका 5मा ग्रेनेड विस्फोट भएर दुई नाबालकको मृत्यु भएको घटनापछि गृहमन्त्री रमेश लेखकद्वारा दुःख व्यक्त। शान्ति सम्झौता भएको 1.5 दशक बितिसक्दा पनि त्यसबेलाका विस्फोटक पदार्थले अहिलेसम्म जोखिम सिर्जना गरिरहेको उल्लेख। पाँचथरमा बम विस्फोट हुँदा दुई बालबालिकाको मृत्यु भएको घटनाप्रति मानवाधिकार आयोगको पनि गम्भीर ध्यानाकर्षण। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही र मृतक घाइतेलाई क्षतिपूर्ति दिन सरकारको ध्यानाकर्षण। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 3 गट्ठा घरमा 31 साउनमा भएको दुर्घटनामा ट्राफिकमाथि आक्रमण गरेको आरोपमा 4 जना पक्राउ। अभद्र व्यवहारको कसुरमा जिल्ला प्रशासन भक्तपुरबाट 5 दिनको म्याद लिएर अनुसन्धान जारी। अमेरिकामा नेपाली विद्यार्थी मुना पाण्डेलाई गोली हानी हत्या गर्ने व्यक्ति 51 वर्षीय बबी सिंह शाह रहेको खुलासा। पक्राउ परेका बबीले लुटपाटका क्रममा गोली हानी मुनाको हत्या गरेको अदालती कागजमा उल्लेख। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकबाट भ्रष्टाचारको अनुसन्धानका लागि प्रस्तावित 5 वर्षीय हदम्यादको प्रावधान हट्यो। प्रस्तावलाई सर्वसम्मत रूपमा राज्य व्यवस्था समितिबाट अस्वीकार। अब जुनसुकै कालखण्डमा पनि भ्रष्टाचारको मुद्दा चलाउन पाइने। नेपाल प्रहरीमा 30 वर्षीय सेवा अवधि कार्यान्वयन नगर्न यसअघि दिएको अन्तरिम आदेश सर्वोच्च अदालतद्वारा खारेज। आदेशसँगै 16 भदौदेखि नेपाल प्रहरीका 90 अधिकृतहरू 30 वर्ष सेवा अवधिका कारण अनिवार्य अवकाशमा जाने। 30 वर्ष अवधिका कारण अवकाशमा जान लागेका प्रहरी अधिकारीलाई तत्काल अवकाश नदिन भन्दै अदालतको अन्तरिम आदेशबारे गृहमन्त्री रमेश लेखकको असन्तुष्टि। केही आदेशहरू सैद्धान्तिक रूपले संवैधानिक र कानूनी रूपले मेल खाएन कि भन्ने लागेको जिकिर। सरकारको मुख्य सचिवमा एक नारायण अर्याल नियुक्त। आफूभन्दा वरिष्ठ 3 जनालाई पछि पार्दै मुख्य सचिव बने अर्याल। निजामती सेवामा मनोबल बढाउने काम गर्ने प्रतिबद्धता। परराष्ट्र सचिव सेवा लम्सालको नाम बेल्जियमको राजदूतका लागि सिफारिस। सरकारले विभिन्न 17 देशका लागि प्रस्ताव गरेका राजदूतमाथि उनीहरू अयोग्य रहेको उजुरी गर्ने उजुरीकर्ताहरूसँग छलफल सुरु। सिफारिस समानुपातिक समावेशी नभएको र राजदूत सिफारिसमा खस आर्य मात्र बढी भएकोले फिर्ता गर्नुपर्ने माग। 2 महिनापछि आज कोशी प्रदेशसभाको बैठक बस्यो। काङ्ग्रेसद्वारा सरकारलाई समर्थन, मन्त्रीको नाम टुङ्ग्याउन नसक्दा सरकारमा भने तत्काल सामेल नहुने। माओवादी केन्द्रद्वारा सरकारलाई दिएको समर्थन फिर्ता। मुख्यमन्त्री हिक्मत कार्कीले अब विश्वासको मत लिनुपर्ने। मुख्यमन्त्री कार्कीको वर्णन हजार जिब्रो भएको नागले पनि गर्न नसक्ने कोशीका पूर्व मुख्यमन्त्री केदार कार्कीको तर्क। आफ्नो क्षेत्रमा पर्ने केसलिया करिडोर निर्माणको योजना मुख्यमन्त्रीले काटेर सधैँ बाढीले डुब्ने क्षेत्रका जनतालाई सरकारले अपराध गरेको आरोप। परराष्ट्र मन्त्री राणा र भारतीय समकक्षी मोदी बीचको भेट सामान्य शिष्टाचार मात्र रहेको ओलीको ब्रिफिङ। परराष्ट्र मन्त्रीको भारत भ्रमणका भेटवार्ता नियमित प्रक्रिया अन्तर्गत नै भएको जिकिर। आरजु राणालाई प्रधानमन्त्री सरहकै सम्मान दिँदा आफूलाई समस्या नआएको ओलीको भनाई। सामाजिक सञ्जालबाट नवनियुक्त मुख्य सचिवलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। सुशासन कायम गर्न कर्मचारी प्रशासन चुस्त बनाउन ओलीको आदेश। सबै कर्मचारी जागिरे मात्र नभएर नागरिकका सेवक रहेको भनाई। सरकारले भ्रष्टाचारीलाई जोगाउने काम जारी राखे सदन र सडकबाट प्रतिवाद गर्ने प्रचण्डको चेतावनी। संसारमा पहिलो दल र दोस्रो दल मिलेको इतिहास नभएको जिकिर। राम्रो टिम बनेपछि माओवादीको नेतृत्व छोड्ने स्पष्टोक्ति। उपमहासचिव जनार्दन शर्माले पार्टीमा राखेको लिखित प्रस्तावलाई सहज रूपमा लिएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। शर्माको प्रस्ताव पार्टी बनाउने चिन्ताका साथ आएको र ती विषयहरूलाई नै समेटेर दस्तावेज बनाइने उल्लेख। शान्ति प्रक्रियाको बाँकी काम टुङ्गो लगाउन कानून टीआरसी बनेपछि देश विकासको बाटोमा अघि बढ्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको विश्वास। जनयुद्धताका धेरै लडाईँ भएको भन्दै लडाईँमा जित्ने वा हार्ने भन्दा पनि शान्ति प्रक्रिया महत्त्वपूर्ण भएको जिकिर। रासोपा केन्द्रीय महामन्त्री मुकुल ढकाल बर्खास्त भए लगतै सो पार्टीका सुदूरपश्चिम महामन्त्री पारस बाहुन पनि बर्खास्त। बाहुनले नेतृत्वलाई असफल बनाउन भूमिका खेलेको भन्दै पदमुक्त गरिएको उल्लेख। सुदूरपश्चिम सरकारले चालु आर्थिक वर्षको बजेट 21 भदौभित्र ल्याउने तयारी। प्रदेशसभामा पेश भइसकेको बजेट पुनर्लेखन र परिमार्जनसहित ल्याउने तयारी रहेको मुख्यमन्त्री कमलबहादुर शाहको भनाई। एसईई परीक्षा लक्षित गरेर देशभर अनलाइन कक्षा सञ्चालन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। 70% सम्म विद्यार्थी उत्तीर्ण हुने गरी काम गर्ने प्रतिबद्धता। अनलाइन कक्षा चलाउन सम्बन्धित निकायलाई भनिसकेको दावी। कोशी लोकमार्गको विराटनगरको बरगाछीमा सिटी सफारी चालकले गरे चक्काजाम। स्थानीय प्रशासनले लोकमार्गको बजार क्षेत्रमा सिटी सफारी चलाउन रोक लगाएपछि चालकहरूद्वारा लोकमार्ग नै अवरुद्ध गर्दै प्रदर्शन।
धनुषाको छिरेश्वरनाथ नगरपालिकाको सखुवा महेन्द्रनगर स्थित नेपाल आयल निगमको डिपोमा एक ज्यालादारी कर्मचारीको हत्या। सिराहाका 40 वर्षीय राकेश वर्माको वादविवादको क्रममा हत्या भएको प्रहरीको भनाई। संलग्नताको आरोपमा प्रकाश यादव पक्राउ। नवलपरासी पूर्वमा सेप्टिक ट्याङ्की भित्र बेहोस भएर लडेका तीनैजनाको मृत्यु। शुक्रबार बिहान भोला सिंह छेत्रीको सेप्टिक ट्याङ्की निर्माण गर्ने क्रममा त्यही भित्र बेहोस भएर लडेकामा उपचारको क्रममा तीनैजना मजदुरको मृत्यु भएको प्रहरीको भनाई। न्यारो बढी जहाजको मर्मतमा कमजोरी गर्ने वायु सेवा निगमका 3 इन्जिनियर निलम्बित। म्यानुफ्याक्चर कम्पनीको सिफारिस बिनाका पाट पूर्जा प्रयोग गरेको र जहाज मर्मतमा कमजोरी गरेको भन्दै उड्डयन प्राधिकरणद्वारा कारबाही। लुम्बिनी प्रदेशको यातायात क्षेत्र सुधार गर्न कार्यदल गठन। कार्यदलले प्रदेश यातायात सम्बन्धी प्रवाह हुँदै आइरहेको सेवा प्रवाहमा देखिएका नीतिगत जटिलताका बारेमा अध्ययन गर्ने, अध्ययन अनुसार आवश्यक पहल कदमी लिने मन्त्रालयको आश्वासन। भारतको धौली गंगा जलविद्युत परियोजनाको बाँधको ढोका खोल्दै भारत। परियोजनाको बाँध भोलि मध्याह्न 12 बजेदेखि पर्सि बेलुकासम्म खोल्ने तयारी। महाकालीको तटीय क्षेत्रका नेपालीहरू प्रभावित बन्न सक्ने, आइतबारसम्म पूर्व सतर्कता अपनाउन आग्रह। अविरल वर्षाले अवरुद्ध कर्णाली राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आउन 2 दिन लाग्ने। यो वर्षमा साना ठूला गरी राजमार्गमा करिब 40 भन्दा बढी पटक पहिरो जाँदा सडक अवरुद्ध भएको सडक डिभिजन कार्यालयको जानकारी। आज बागमती, गण्डकी र कर्णाली प्रदेशका 1-2 ठाउँमा ठूलो वर्षाको सम्भावना। कोशी प्रदेशका थोरै ठाउँहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्ने। गण्डकी र कर्णालीका केही ठाउँमा वर्षाको पूर्वानुमान। एमसीसी नेपाल कम्प्याक्ट कार्यक्रम अन्तर्गतको विद्युत प्रसारण आयोजना अन्तर्गत बन्ने न्यू बुटवल गोरखपुर 18 किलोमिटर अन्तर्देशीय प्रसारण लाइन निर्माण सम्झौतामा हस्ताक्षर। 123.60 लाख अमेरिकी डलरको भारतको ट्रान्सरेल लाइटिङ लिमिटेडसँग सम्झौता। सरकारले तिर्न बाँकी हुने नवीकरण शुल्कको वार्षिक 10% ब्याज लिने गरी एनसेलको अनुमति पत्र नवीकरण गर्ने निर्णय। एनसेललाई 20 अर्ब शुल्क 4 किस्तामा बुझाउन सक्ने सुविधा, दोस्रो किस्ताबाट 10% दरले ब्याज तिर्नुपर्ने। इजरायलले केयर गिभरका लागि लैजाने 2204 जना नेपाली गोला प्रथाबाट छनौट आवेदन दिँदा केयर तालिम भन्दै नक्कली प्रमाणपत्र पेश भएको खुलासा भएपछि सरकारले छानबिन समिति गठन गरेर छानबिन गर्दै। भुइँ मान्छेलाई केन्द्रमा राखेर श्रम सम्बन्धी नीति निर्माण गर्ने श्रम मन्त्री शरद सिंह भण्डारीको प्रतिबद्धता। नेपालको कानूनले श्रमिकको हक र अधिकार प्राप्तिमा बाधक भएमा त्यस्ता कानूनहरू परिमार्जनमा मन्त्रालय तयार रहेको उल्लेख। स्थानीय उत्पादित महको बजारीकरण गरिदिन चितवनका किसानको माग। समस्या समाधान गरिदिन कृषि मन्त्री रामनाथ अधिकारीलाई कालिका नगरपालिकाका मेयर विनोद रेग्मीसहित काठमाडौँ आएका किसानको माग। यही अवस्था रहिरहे किसान पलायन हुन बाध्य हुने गुनासो। उद्योग धराशायी भइरहँदा कोशी प्रदेश सरकारले करमाथि कर थपेको भन्दै इट्टा उद्योगीको विरोध। प्रदेश सरकारले चालु आर्थिक वर्षदेखि लगाएको प्रति इट्टा 10 पैसा कर नतिर्ने उद्योगीको घोषणा। प्रदेश सरकारको प्रति वर्ष 1.5 करोड राजस्व गुम्ने छाँटकाट। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा काठमाडौँ विश्वविद्यालयमा रहेको ग्रीन हाइड्रोजन उत्पादन र रिफ्युलिङ सेन्टरको उद्घाटन। बिजुली र पानीलाई प्रशोधन गरी हाइड्रोजनमा परिणत गरिएको नेपाल हाइड्रोजन इनिसिएटिभ्सको भनाई। म्याग्दीको पश्चिमी क्षेत्रमा 3 पालिकामा विद्युत आपूर्ति गर्न निर्माण भएको प्रसारण लाइन र सबस्टेशन अझै सञ्चालनमा आउन सकेन। 6 वर्ष अघि नै सम्पन्न हुनुपर्नेमा ढिलाइले म्याग्दीको पश्चिमी क्षेत्रमा लाइन विस्तार र विद्युत आपूर्ति प्रभावित। बर्दघाट सुस्तापूर्वको कावासोतीमा 68 लाख लागतमा निर्माण सम्पन्न भएको दृश्यावलोकन स्थल अर्थात् भ्यू टावर बेवारिसे बन्यो। भ्यू टावर बनेको 3 वर्ष हुँदासम्म पनि सञ्चालनमा नआउँदा खुसी भन्दा पनि अहिले असुरक्षा बढेको स्थानीयको गुनासो। गत असार मसान्तसम्म नेपालमा 58वटा देशको प्रत्यक्ष वैदेशिक लगानी भित्रियो। नेपाल राष्ट्र बैंकका अनुसार यसमा भारतबाट सबैभन्दा बढी अर्थात् 35% लगानी भित्रियो। भारतका विभिन्न कम्पनीको 1 खर्ब 3 अर्ब 45 करोड लगानी। 30% राजस्व वृद्धि गर्न सके अर्थतन्त्र सन्तुलनमा आउने अर्थमन्त्री विष्णुप्रसाद पौडेलको दावी। सार्वजनिक ऋण बढेर 24 खर्ब पुगेकाले देशको अर्थतन्त्र अप्ठ्यारोमा पुगेको स्वीकार। उद्योगहरूको उत्पादन औसत 40% मात्रै रहेको उल्लेख। हिजो अहिलेसम्मकै उच्च रेकर्ड बनाएको सुनको भाव आज तोलामा 300 रुपैयाँले घटेर प्रति तोला 1,52,900 रुपैयाँमा कारोबार। चाँदी पनि 10 रुपैयाँले घटेर प्रति तोला 1820 रुपैयाँमा किनबेच। एन्फाले वर्षको उत्कृष्ट महिला तथा पुरुष खेलाडी घोषणा गर्ने। सरकारसँग सुविधा सम्पन्न रंगशाला बनाउनका लागि जग्गा माग गर्ने निर्णय। दशरथ रंगशालाको मैदान मर्मतको लागि 3 लाख अमेरिकी डलर विनियोजन गर्ने। नयाँ फुटबल प्रशिक्षक नियुक्तिको तयारी। क्यानले T20 विश्वकप खेलेका नेपाली राष्ट्रिय टोलीका प्रत्येक सदस्यलाई जनही 3 लाख प्रोत्साहन भत्ता दिने निर्णय। अन्य सपोर्ट स्टाफले जनही 1,50,000का दरले प्रोत्साहन भत्ता पाउने। प्रादेशिक खेलाडीलाई 15,000 मासिक तलब। प्यारिस पारालिम्पिक 2024मा नेपाली तेक्वान्दो खेलाडी पलेसा गोवर्धन क्वार्टर फाइनलमा पराजित। अन्तिम 8मा पलेसा ब्राजिलकी सिल्भाना मायरा कार्डोसो फर्नान्डेससँग पराजित। पौडीका भीमबहादुर कुमारले आउँदो सोमबार 50 मिटर फ्री स्टाइलमा खेल्ने। पाकिस्तान र बंगलादेश बीचको दोस्रो टेस्ट क्रिकेटको पहिलो दिनको खेल वर्षाका कारण रद्द। पहिलो दिनको खेल रद्द भएसँगै पाकिस्तानलाई श्रृङ्खला जोगाइराख्न थप कठिन। अब श्रृङ्खला जोगाउन पाकिस्तानलाई जम्मा 4 दिनको समय बाँकी। गाजामा बालबालिकालाई पोलियो खोप लगाउने प्रयोजनका लागि इजरायल युद्ध रोक्न सहमत। राष्ट्रपतिमा निर्वाचित भएमा आप्रवासी र गाजा सम्बन्धमा बाइडेन नीति अगाडि बढाउने कमला ह्यारिसको योजना। मेक्सिको सीमा अवैध रूपमा पार गर्ने आप्रवासीलाई नियन्त्रणमा लिने दावी। रुसले आक्रमण गरिरहेको समयमा युक्रेनमा F-16 लडाकु विमान दुर्घटनाग्रस्त। नेटो देशले दिएको विमान मध्ये एक रहेको युक्रेनको भनाई। विमानका पाइलट ओलेक्सी मेशको निधन। रुसी आक्रमणसँग विमान दुर्घटनाको प्रत्यक्ष सम्बन्ध नरहेको युक्रेनको दावी। छिमेकी सधैँ समस्या बनिरहने भारतका विदेश मन्त्री एस जयशंकरको भनाई। छिमेकीसँग सम्बन्ध बनाइरहनु निकै कठिन काम हुने प्रस्तुति। पाकिस्तानसँग अब वार्ताको समय समाप्त भइसकेको टिप्पणी। सम्बन्ध अब उसकै भाषामा निर्भर हुने तर्क। थाइल्यान्डमा भत्किएको रेल सुरुङभित्र फँसेका 3 विदेशी कामदारको 5 दिनदेखिको उद्धार प्रयासको बावजुद मृत्यु। निर्माण गरिरहेको सुरुङको केही भाग भत्किँदा फसेर ज्यान गुमाउनेमा 2 चीनका र 1 म्यानमारका नागरिक रहेको उल्लेख। क्यानाडामा संघीय अध्यागमन नीतिमा भएका परिवर्तनका कारण 70,000 बढी विदेशी विद्यार्थी आफ्नै देशमा फिर्ता हुन सक्ने जोखिम बढ्दो। सरकारको निर्णयको विरोधमा क्यानाडाका विभिन्न ठाउँमा प्रदर्शन जारी। नयाँ प्रान्तीय नीतिहरूले स्थायी बसोबासको नामाङ्कनमा 25% कटौती। र 24 घण्टाभित्र आफ्नो सामाजिक सञ्जाल एक्सको तर्फबाट कानुनी प्रतिनिधि नियुक्त गर्न इलन मस्कलाई ब्राजिलको सर्वोच्च अदालतको आदेश। त्यसो नगरे एक्सलाई प्रतिबन्ध लगाउने चेतावनी। दुष्ट तानाशाह भन्दै मस्कले गरे ब्राजिलका न्यायाधीशलाई गाली। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।